साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा फागुन 1 गतेदेखि दादुरा रुबेला विरुद्धको खोप त्यसैभर सञ्चालन। बाँकेमा भने खोप अभियान अझै सुरु भएन। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको दर बढ्दो। तथ्याङ्क अनुसार 3 दिनमा एकजनाको मृत्यु, 2 जना घाइते हुँदै। र भोजपुरको कावा खोलामा 5 करोड बढी लागतमा पक्की पुल निर्माण हुँदै। रानीबास र रामप्रसाद राई गाउँपालिका स्थानीयलाई सहज हुने। अब पूरा समाचार। नेपाल सरकारले दादुरा रुबेला खोपलाई फागुन 1 गतेदेखि देशैभर अभियानका रूपमा सञ्चालन गरे तापनि बाँकेमा अझैसम्म सञ्चालन हुन सकेको छैन। हात्तीपाइले रोगको औषधि खुवाउन समय लागेका कारण खोप सञ्चालन नगरेको स्वास्थ्य कार्यालयले बताउँदै आएको छ।
बाँकेको कोहलपुर नगर स्वास्थ्य चौकी पुग्नुभएकी आशिका परियार आफ्ना बालबालिकालाई खोप नै नलगाई घर फर्किनुभयो। गाउँघरमा 1 गतेदेखि खोप लगाउने अभियान चलेको भए तापनि स्वास्थ्य चौकीमा खोप लगाउने समय फागुन पहिलो साताबाट मात्रै सुरु हुने भनिएको थियो, तर अझै सञ्चालनमा आएको छैन।
बच्चालाई अब दादुरा सुई, त्यस्तो रुबेला सुईहरू
अनि खुवाउनु भएको छैन, भएन?
लाउन नै लाइन।
के भन्छ नि?
19 गतेदेखि सुरु गाउँ गाउँमा आउँछ। 19 गतेदेखि भन्नुहुन्छ।
तपाईँहरूले के सुन्नु भएको थियो?
हामी त यहीँ फागुन 1 गतेदेखि सुनेको, 19 गते।
कति?
कोहलपुर नगरपालिकामा मात्र नभई जिल्लाभरि नै फागुन 1 गतेदेखि खोप अभियान सञ्चालन गर्ने गरी विभिन्न कार्यक्रमहरू गरिँदै आएको छ। कोहलपुर नगरपालिकाले जनप्रतिनिधिहरूलाई हात्तीपाइले अभियानमा खटिए झैँ दादुरा, पोलियो र रुबेला खोपमा पनि खट्नका लागि आग्रह गरेको छ।
त्यो नछुटोस् भन्ने कार्यलाई एकदमै प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नका निमित्त हाम्रा जनप्रतिनिधि, हामी एउटा वडामा 5 जना छौँ। 5 जनाले यो खोप अभियान जति समय तोकेको छ त्यो समयभित्र हाम्रा कुनै पनि बच्चा नछुटुन्।
यता जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख धीरजजङ शाहले भने बाँके र बर्दियाका कुनै पनि स्थानीय तहमा अहिले खोप कार्यक्रमहरू सञ्चालन नभएको बताउनुभयो। हात्तीपाइलेको औषधि खुवाउने अभियान माघ 25 गतेदेखि सञ्चालन भएको भए तापनि फागुन 7 गतेदेखि पहिलो चरण र फागुन 19 गतेदेखि दोस्रो चरणमा खोप सञ्चालन गर्ने गरी कार्यतालिका बनाइएको छ।
फाल्गुन 1 गतेबाट फाल्गुन मसान्त अन्तिमसम्ममा दादुरा रुबेला अभियान भनिएको थियो। तर यो जिल्ला बाँके बर्दिया हामीले के छ भने यो 25 गते माघ 25 गतेबाट हात्तीपाइलेको कार्यक्रम अन्तर्गत घर दैलो गर्ने कार्यक्रम भए हुनाले यो कार्यक्रमलाई अलिकति असहज गर्ने भए हुनाले हामीले 7 गतेबाट त्यो दादुरा रुबेला अभियानलाई 7 गतेबाट हामीले सञ्चालन गरेको।
बाँकेमा मात्रै पोलियो दादुरा खोप लगाउनेको सङ्ख्या 65,000 रहेको छ भने रुबेला दादुराको खोप लगाउनेको सङ्ख्या 46,000 रहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले सुखी नेपाली समृद्ध नेपालको नारा पूरा गर्नका लागि उत्पादनलाई बजारसम्म जोड्नुपर्ने बताउनु भएको छ। गृहमन्त्री थापाले समृद्धि र सुख प्राप्त गर्ने आफ्नो नियम र प्रक्रिया हुने उल्लेख गर्दै उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। पूर्वी चितवनको रत्ननगर उद्योग वाणिज्य सङ्घमा आयोजित नेपाल व्यापार सूचना जागरुकता कार्यक्रमको उद्घाटन गर्दै गृहमन्त्री थापाले नेपाली उत्पादनलाई विश्व बजारसम्म पुर्याउनु आजको आवश्यकता रहेको औल्याउनुभयो। उत्पादन गरेर मात्रै समृद्धि हासिल गर्न नसकिने उल्लेख गर्दै गृहमन्त्री थापाले ती उत्पादनलाई आन्तरिक र बाह्य उपभोक्ता समक्ष पुर्याउनु पर्ने बताउनुभयो।
हामीले उत्पादन गरेर मात्रै पनि हामी समृद्ध हुँदैनौँ। हामीले त्यो उत्पादित वस्तुहरूलाई बजारसम्म, जनतासम्म, ग्राहकसम्म पुर्याउन सक्नुपर्छ। त्यो आन्तरिक बजार होस् वा यो विश्व बजार होस्, त्यहाँसम्म पुर्याउन सक्नुपर्छ। हामीले हाम्रा उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन सकेनौँ भने पनि हामीले समृद्धि हासिल गर्न सक्दैनौँ।
जिल्लामा उत्पादन भएका वस्तुहरूलाई उपभोक्ता समक्ष पुर्याउने तरिकाबारे युवाहरूलाई जानकारी दिन तालिमको आयोजना गरिएको रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीले बताउनुभयो। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको दर डरलाग्दो क्रममा रहेको पाइएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालय अत्तरियाको पछिल्लो 3 वर्षको तथ्याङ्कले सुदूरपश्चिममा सवारी दुर्घटनाको डरलाग्दो अवस्था चित्रण गरेको हो। तथ्याङ्क अनुसार सरदर 3 दिनमा एकजनाको मृत्यु हुने र 2 जना घाइते हुने गरेको पाइएको छ।
दुर्घटना हुँदै नहोस् भनेर चाहिँ सुदूरपश्चिम ट्राफिक प्रदेश प्रहरी कार्यालयले नियमित रूपमा लागेको छ र यसमा न्यूनीकरणको प्रयासमा हामी केही सफल पनि भएको छौँ। र त्यो अवस्थामा म दुर्घटनाको बारेमा कुरा गर्दा म के चाहन्छु भन्दाखेरि, तपाईँ हामी चालक भएको हुन्छौँ भने एकचोटि मोटरसाइकल कुदाउँदाखेरि भने हामी एक ठाउँबाट अर्को जाँदा त्यो यात्रु पनि हो है। हामी
चालु आर्थिक वर्षमा पनि सवारी दुर्घटना न्यूनीकरणको संकेत देखिएको छैन। श्रावणदेखि यता माघसम्ममा 87वटा सवारी दुर्घटना भएका छन्, जसमा मृत्यु हुनेको संख्या 34 पुगेको छ। 32 जना घाइते भएको ट्राफिक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी दुर्घटना हुने सवारी साधन मध्ये मोटरसाइकल छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 64 पटक मोटरसाइकल दुर्घटना भएको छ।
ट्राफिक प्रहरीले पैसा उठायो त्यो राजस्व हो, चिट काटेर यदि नियम पालन गर्ने राजस्व नै उठ्दैन। तर राजस्व के भएको छ भन्दाखेरि अहिलेको हजुरलाई भनौँ 73-74मा 47,736 कारवाही भएर 2,75,23,000 उठेको थियो भने 74-75मा 3,30,65,000 भने 75-76मा चाहिँ हजुरको 4,01,00,000 रुपियाँ चाहिँ राजस्व कलेक्सन भएको देखिन्छ।
चालु आर्थिक वर्षको माघसम्ममा मात्रै 2,53,44,000 राजस्व सङ्कलन भएको छ। भोजपुरको काभा खोलामा 5 करोड बढी लागतमा पक्की पुल निर्माणको काम सुरु भएको छ। हतुवागढी गाउँपालिका वडा नम्बर 2 रानीवास र रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 मानेभन्ज्याङ जोड्ने स्थानमा स्विस सरकारको सहयोगमा पुल निर्माण हुने भएको हो।
भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 2 रानीबास र रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 मानेभन्ज्याङ जोड्ने खोलामा पक्की पुल निर्माण हुने भएको छ। यसअघि खोलामा पक्की पुल नहुँदा स्थानीयलाई निकै सास्ती थियो।
त यहाँको बासिन्दाहरूलाई पनि अब यहाँको धान पराल बोकेर चाहिँ माथि लुम्बिनी पुर्याउनु छ, हतुवागढी अब वडा नम्बर 2 मा पुर्याउनु छ, त्यसपछि साबी के अरे यता पनि रामप्रसाद गाउँपालिकाको पनि गाउँघरमा लानु छ। हिजो यो बाटो पुल बनेन, यदि केही भएन भने हामीले यो बाटो चाहिँ हामीलाई समस्या पर्ने, ओझेलमा पर्ने हो कि भन्ने चाहिँ एकदम छ र पुल बनिसकेपछि ओझेलमा पर्दैन कि भन्ने हाम्रो यो धारणा पनि हो।
हामीलाई पुल नहुँदा भनेको चाहिँ नि अब वार पार गर्नलाई यता समस्या, हामीलाई अब जिल्लामा जानु पर्दाखेरि चाहिँ धेरै समस्या परिरहेको थियो। सबै कुराको चाहिँ अब हामीलाई सुविधा हुने भयो।
सडक खण्डलाई भोजपुरको उत्तर दक्षिण जोड्दै सङ्खुवासभाको किमाथाङकासम्म कालोपत्रे गर्ने गरी काम अगाडि बढाउने प्रदेश सरकारले जनाएको छ। यो पुल निर्माण भएपछि सदरमुकामबाट दक्षिण हुँदै तराईका जिल्लामा सहज पहुँच हुनेछ।
अब यो पुल बन्नु बित्तिकै यसले एउटा सहजता त्यो ल्याउने नै छ। तर यति मात्रै होइन कि हतुवागढीको बासिन्दाहरू सदरमुकाम भोजपुर जान मात्रै होइन, यो चाहिँ भोलि सदरमुकामदेखि तराईसम्म हतुवागढी हुँदै तराईसम्म जोड्नको लागि पनि यो एउटा महत्त्वपूर्ण पुलको रूपमा यो हुनेछ।
यी निर्माणका सन्दर्भमा अवरोधहरू कुनै पनि प्रकारका भए भने ती अवरोधहरूलाई हल गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट सकेको र महत्त्वका साथ भूमिका निर्वाह गर्ने प्रयत्न हुन्छ।
निर्माण गर्न लागि पुल 45 मिटर लम्बाई, 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी बनाइनेछ। पुलको डिजाइन अवधि 80 वर्ष हुने र यो भूकम्प प्रतिरोधी हुनेछ।
सब स्ट्रक्चरको काम एउटा कन्ट्र्याक्टर कम्पनीले दिएको छ भने स्टिलको काम, सुपर स्ट्रक्चरको काम चाहिँ नि अर्को चाहिँ नि स्टिल फेब्रिकेटरलाई दिन लागि छ र यो प्यारलल कन्ट्र्याक्टबाट गर्दा लगभग लगभग आधा समय छुटिन्छ र यो चाहिँ नि लगभग 6 महिनामा कम्प्लिट हुने गरी हामीले काम गरिराखेका छौँ।
पुलको निर्माणलाई तोकिएको अवधिमा गुणस्तरीय ढंगले सम्पन्न गराउने पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
क्वालिटीको केसमा हाम्रो प्राविधिकहरू छन्, हामी स्ट्यान्ड बाई त्यहाँ प्राविधिक खटाएका हुन्छौँ र उहाँको कन्ट्रोलिङमा चाहिँ र प्लस चाहिँ ल्याबहरूको रिपोर्टमा आधारमा हामी क्वालिटीको कन्ट्रोल गरेर अगाडि बढ्छौँ।
भोजपुरमा प्रदेश सरकारको पूर्ण लागतमा 8 र प्रदेश सरकारको पहल तथा स्विस सरकारको अनुदान सहयोगमा 2 गरी 10वटा पुल निर्माण भइरहेका छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पुनः विश्राम। अब बाँकी समाचार। अवरोध। नेपाल विद्युत प्राधिकरणले उदयपुरको कटारी नगरपालिका वडा नम्बर 4 मरुवामा भइरहेको निर्माण अवरोध हटाउन पहल गरिरहेको छ। सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत मरुवामा भइरहेको निर्माण अवरोध हटाउन पहल गरिएको हो। स्थानीय बासिन्दाले प्रसारण लाइनको रुट सार्न माग राख्दै झण्डै 2 वर्ष अघिदेखि निर्माणमा अवरोध गरिरहेका छन्। त्यस क्षेत्रमा 9वटा टावर निर्माण गर्नुपर्नेछ। अवरोधका कारण निर्माण ढिलाइ हुँदा सोलुखुम्बुमा निर्माणाधीन निजी क्षेत्रका जलविद्युत आयोजनाहरूको विद्युत खेर जाने अवस्था आउन नदिन प्राधिकरण उच्च व्यवस्थापनले अवरोध हटाउन पहल गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ, सम्बन्धित वडाका वडा अध्यक्षहरू, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक वज्रभूषण चौधरी लगायतको टोलीले अवरोध स्थलको निरीक्षण गरी प्रस्तावित प्रसारण लाइन रुटको निरीक्षण गर्दै स्थानीयसँग छलफल गरेको छ। छलफलमा कार्यकारी निर्देशक घिसिङले सम्पूर्ण प्रक्रियाहरू पूरा गरी निर्माण भइरहेको आयोजनाको रुट सार्न नसकिने प्रश्न पार्नु भएको थियो। बागमती प्रदेशसभाको बैठकमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद र ललिता निवास जग्गा प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षीबीच जुहारी चलेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसका अधिकांश सांसदले सरकार भ्रष्टाचारमा लिप्त हुँदै गएको आरोप लगाएका छन् भने सत्ता पक्षका सांसदहरूले सरकारले भ्रष्टाचार गर्ने कोहीलाई नछाड्ने गरी काम गरिरहेको भन्दै सरकारको बचाउ गरेका छन्। नेपाली कंग्रेसकी सचेतक राधा खलेले सरकार बलात्कार र भ्रष्टाचारबाट ग्रसित बन्दै गएको आरोप लगाउनुभयो। सचेतक खलेले सरकारले बोलेको र यथार्थमा देखिएका घटनाले सरकार भ्रष्टाचार मुक्त देश निर्माणतर्फ नभई नीतिगत र संस्थागत रूपमा भ्रष्टाचार गर्नमा अग्रसर देखिएको बताउनुभयो। यस्तै विवेकशील साझाका रमेश पौडेलले राष्ट्रसेवक कर्मचारीलाई अमर्यादित शब्द प्रयोग गर्दै 70 करोडको प्रकरणमा मुछिएका मन्त्रीको राजीनामालाई नैतिकताको आधारमा राजीनामा दिएको भन्नु गलत भएको बताउनुभयो। बैठकमा सत्तापक्षका सांसद दीपक निरौलाले संसदमा सांसदहरूले उठाउने विषयहरू सत्य र तथ्यगत रूपमा राख्नुपर्ने भन्दै प्रतिपक्षीको आरोप खण्डन गर्नुभयो। अब अन्त्यमा प्रमुख प्रदेश समाचार पुनः एकपटक। सरकारद्वारा फागुन 1 गतेदेखि दादुरा रुबेला विरुद्धको खोप देशैभर सञ्चालन। बाँकेमा भने खोप अभियान अझै सुरु भएन। सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको दर बढ्दो। तथ्याङ्क अनुसार 3 दिनमा एकजनाको मृत्यु, 2 जना घाइते हुँदै। र भोजपुरको कावा खोलामा 5 करोड बढी लागतमा पक्की पुल निर्माण हुँदै रानीबास र रामप्रसाद राई गाउँपालिकाका स्थानीयलाई सहज हुने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसारण हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।